नमस्कार, स्वागत छ युट्युब इ-पाठशालामा। आजको विषयवस्तु सिकाइ सिद्धान्तसँग सम्बन्धित रहेको छ। यस क्रममा हामी आज सिकाइ सिद्धान्तको परिचय, विशेषता र शैक्षिक उपयोगिताको बारे अध्ययन गर्नेछौँ। अब लागौँ विषयवस्तुतर्फ। पहिलो नम्बरमा छ शास्त्रीय सम्बन्धन सिद्धान्त। यसका प्रवर्तक रुसी चिकित्साशास्त्री प्याभलोभ हुन्। प्रतिपादन मिति सन् 1904। प्याभलोभको बारे सन् 1904 को नोबेल पुरस्कार विजेता। Theory name conditional reflex theory. सिकाइको मान्यता उत्तेजना र प्रतिक्रियाको सहकार्यबाट र प्रयोग कुकुरमाथि। बारम्बार अभ्यासपछि व्यवहार निर्माण हुन्छ भन्ने कुरामा जोड। उत्तेजनाबाट मात्र प्रतिक्रिया आउने अथवा एसआर लर्निङ शारीरिक र मानसिक दुवै पक्षको सक्रिय सम्बन्धमा सिकाइ हुने। यसलाई शास्त्रीय सिकाइ र साङ्केतिक सिकाइ पनि भनिने। सिद्धान्त अनुसार स्वाभाविक उत्तेजनासँगै अस्वाभाविक उत्तेजना प्रस्तुत गरी त्यससँग प्रतिक्रियाको सम्बन्ध स्थापना गरी पहिलेको जस्तै प्रतिक्रिया देखाउन सक्ने बनाउन सकिन्छ। निकटता र पुनर्बलद्वारा प्राणीका प्रतिक्षेप क्रियालाई कुनै अस्वाभाविक उत्तेजनासँग सम्बन्धित गरेर हुने सिकाइसँग सम्बन्धित छ। यस सिकाइ सिद्धान्तमा उत्तेजना र प्रत्यावर्तन हुने कारण के हो भने यसमा दृश्य खाना खानु वा देख्नु र अदृश्य खानाको सूचना पाउनु दुवै तत्त्वहरूलाई एउटै प्रतिक्रिया देखाउने बानीलाई अभ्यास भनिन्छ र यो पौराणिक, प्राचीन वा पुरानो भएकाले यसलाई क्लासिकल कन्डक्टिङ थ्योरी पनि भनिएको हो। यस सिद्धान्तमा उत्तेजना र प्रतिक्रियाका बीच सम्बन्ध स्थापना गराएकोले यसलाई सम्बन्धन अथवा प्रत्यावर्तनको सिद्धान्त पनि भनिन्छ अथवा यसलाई टाइप 1 सिकाइ पनि भनिने। स्वाभाविक उत्तेजना वा प्राकृतिक उत्तेजना मासु र अस्वाभाविक वा कृत्रिम उत्तेजना घन्टीहरूको सम्बन्ध स्थापना गरी समान प्रतिक्रिया निकालिने भएकाले यसलाई सम्बन्ध प्रत्यावर्तनको सिद्धान्त वा उत्तेजना प्रतिक्रियाको सिद्धान्त वा प्याभलोभियन सिकाइ सिद्धान्त समेत भनिएको हो। यस सिद्धान्त अनुसार स्वाभाविक उत्तेजनासँगै अर्को अस्वाभाविक उत्तेजना प्रस्तुत गरेर त्यससँग प्रतिक्रियाको सम्बन्ध स्थापना गरी पहिलेको जस्तै प्रतिक्रिया देखाउन सक्ने बनाउन सकिन्छ। सम्बन्धन प्रत्यावर्तन सिकाइका प्रभावकारी तत्त्वहरू प्रेरणा, पुनर्बल, अभ्यास, आशा र बाधक उत्तेजनाहरूको अनुपस्थिति। प्याभलोभको प्रयोग। पहिलो चरण क घन्टी कान उत्तेजित ठाडो पार्नु, ख खाना युसिएस र्याल चुहाउनु अथवा युसिआर। दोस्रो चरण कमा घन्टी र खाना युसिएस रियाल चुहाउनु युसिआर। तेस्रो चरण घन्टी सिएस अर्को रियाल चुहाउनु सिआर। युसिएस कन्डिसनल स्टिमुलस स्वाभाविक उद्दीपक, यसलाई प्राकृतिक उद्दीपक पनि भनिन्छ। त्यस्तै युसिआर अन्डर अनकन्डिसन रेस्पोन्स स्वाभाविक प्रतिक्रिया, त्यो युसिएस प्रति स्वत हुने प्रतिक्रिया हो, यसलाई प्राकृतिक प्रतिक्रिया पनि भनिन्छ। सिएस कन्डिसन्ड स्टिमुलस अस्वाभाविक उद्दीपक हो, जसलाई तटस्थ उद्दीपक तथा कृत्रिम उद्दीपक पनि भनिन्छ। सिआर कन्डिसन्ड रेस्पोन्स अस्वाभाविक प्रतिक्रिया हो। यो सिएस कृत्रिम उद्दीपक घन्टीको उपस्थितिमा देखाउने प्रतिक्रिया अथवा रियाल चुहाउनु हो। यो सिकेको प्रतिक्रिया हो। खाना युसिएससँग सिएस घन्टी गाँसेर प्रस्तुत गरिन्छ र पछि गएर युसिएस खानामा युसिआर रियाल देखाए जस्तै गरेर सिएस घन्टीप्रति प्रतिक्रिया देखाउन कुकुरले थाल्छ। यसरी प्रतिक्रिया देखाउने बानीलाई नै अभ्यास वा सिकाइ भनिन्छ। शास्त्रीय सम्बन्धन सिकाइका लागि आवश्यक अवस्थाहरू: 1. अस्वाभाविक उत्तेजनासँग स्वाभाविक उत्तेजनाको प्रस्तुतिकरण। 2. समवेतता, अस्वाभाविक र अस्वाभाविक उत्तेजना बीचको निकटता। 3 अभ्यास वा पुनरावृत्ति, उपयुक्त सम्बन्ध दोहोरिरहनु। अर्को रहेको छ शास्त्रीय सम्बन्धन सिकाइका विशेषताहरू। 1मा छ उत्तेजना सामान्यकरण, 2मा छ उत्तेजना विभेदीकरण, 3मा उच्चस्तरीय अनुबन्ध, 4मा छ स्वत प्राप्ति अथवा आकस्मिक प्राप्ति, त्यस्तै 5मा छ सबलीकरण, अस्वाभाविक उत्तेजना पश्चात एक निश्चित समयान्तरमा स्वाभाविक उत्तेजना प्रदान। 6मा छ उच्च दर्जाको सम्बन्धन, मानिसको व्यवहार उच्च दर्जाको सम्बन्धन हो अथवा यसलाई व्यवहार निर्माण पनि भनिन्छ। शास्त्रीय सम्बन्धन सिकाइको शैक्षिक उपयोग। 1मा छ राम्रो बानी निर्माण तथा नराम्रा बानी परिवर्तन, आदत निर्माण र अनुशासन। यसका लागि सर्वप्रथम राम्रो बानीसँग विद्यार्थीहरूलाई परिचित गराउनु पर्दछ। 2मा छ पशुलाई तालिम दिन। 3मा छ शाब्दिक संयोजनको सिकाइ। 4मा छ नराम्रा व्यवहार वा आदतहरू हटाउन। 5मा छ संवेगात्मक प्रतिक्रियाको शिक्षण सिकाइ। 6मा छ अनुशासनको शिक्षण र सिकाइ र 7मा उच्च दर्जाको सम्बन्धन। त्यस्तै अर्को सिद्धान्त रहेको छ कार्यपरक सम्बन्धन। यसको प्रवर्तक प्रसिद्ध अमेरिकी वैज्ञानिक स्किनर हुन्। यसको प्रतिपादन गरेको मिति 1930 हो भने यो प्रयोग मुसामाथि भएको थियो र एउटा बक्समा गरिएको थियो, जुन बक्सलाई बक्स स्किनर अथवा स्किनर बक्स भनिन्छ। यसमा सिकारु क्रियाशील हुने सिद्धान्तमा आधारित छ अथवा थर्नडाइकको प्रभावको नियममा पनि आधारित छ। आरएस लर्निङ पनि भनिने सबलीकरणको सिद्धान्तमा आधारित यस सिद्धान्त अनुसार प्राणीले त्यो व्यवहार सिक्दछ जसलाई पुनर्बल प्रदान गरिन्छ। व्यवहारका प्रकार: क्रियापरक व्यवहार, खमा छ प्रतिक्रियापरक व्यवहार। प्राणीले कुनै पनि सिकाइ सिक्नका लागि आफू क्रियाशील हुनैपर्छ भने त्यसलाई क्रियापरक व्यवहार भनिन्छ भने कुनै पनि व्यवहार उत्तेजनाका कारणबाट देखा पर्नुलाई प्रतिक्रियापरक व्यवहार भनिन्छ। यस प्रक्रियालाई निम्न लेखाचित्रद्वारा स्पष्ट पार्न सकिन्छ। सिएस भनेको लिभर भयो, सिआर भनेको लिभर थिच्नु, युसिएस भनेको खानेकुरा, युसिआर भनेको खानु अथवा अस्वाभाविक उत्तेजना भनेको अस्वाभाविक प्रतिक्रिया, त्यस्तै स्वाभाविक उत्तेजना स्वाभाविक प्रतिक्रिया, जसका आधारभूत अवस्थाहरू निम्नअनुसार रहेका छन्। पुनर्बल। सिकारुलाई सिक्न क्रियाशील बनाउने तत्त्व पुनर्बल हो। सामिप्यता। सिकाइमा प्राणीले व्यक्त गर्ने प्रतिक्रिया र पुनर्बलको सामिप्यता हुनुपर्छ। अभ्यास। पुनर्बल प्राप्त प्रतिक्रियालाई व्यवहार निर्माण गर्न तथा स्थायित्व प्रदान गर्न अभ्यासको आवश्यकता पर्दछ। विशेषताहरू। कमा छ प्रतिक्रिया। प्रतिक्रियाहरूलाई दुई व्यवहारहरूमा वर्गीकरण गरिएको छ। एकमा छ प्रतिक्रियात्मक व्यवहार, यो ज्ञात उत्तेजनाको लागि उत्पन्न हुने प्रतिक्रिया हो भने अर्को रहेको छ क्रियापरक व्यवहार, यो भविष्यमा रहेको उत्तेजना प्राप्तिको लागि वर्तमानमा गरिने प्रतिक्रिया हो। त्यस्तै खमा छ पुनर्बल। त्यो पदार्थ वा अवस्था हो जसको उपस्थितिले प्रतिक्रियाको दरमा परिवर्तन गर्दछ, यसलाई पुनर्बल र त्यसले गर्ने कार्यलाई सबलीकरण भनिन्छ अथवा पुनर्बल भनिन्छ। क्रियापरक सिद्धान्तको अर्को विशेषता पुनर्बल हो, जुन सिकाइ सिद्धान्तको मूल आधार हो। पुनर्बल प्राप्त गर्ने प्रबलनमा मुसाले लिभर थिच्न सक्दछ। साथीहरू, पुनर्बललाई कुनै ठाउँमा हामी सबलीकरण पनि लेखेको अथवा जनाएको देख्दछौँ। हामी के सम्झिनुपर्छ भने पुनर्बल भनेकै सबलीकरण अथवा सबलीकरण भनेकै पुनर्बल हो है त। पुनर्बलका प्रकार सकारात्मक र नकारात्मक पुनर्बल। अर्को छ प्राथमिक र माध्यमिक पुनर्बल। शारीरिक आवश्यकतासँग जोडिएको प्राथमिक सबलम्बन अथवा पुनर्बल हो भने सम्बन्धन क्रियाबाट प्राप्त हुने पुनर्बल माध्यमिक पुनर्बल हो। गमा छ नियमित र अन्तरालयुक्त पुनर्बल। प्रत्येक सही प्रतिक्रियाको लागि पुनर्बल प्रदान गर्नु नियमित पुनर्बल हो र प्रत्येक सही प्रतिक्रियाको लागि पुनर्बल नदिएर केही निश्चित समयपछि पुनर्बल दिनु अन्तरालयुक्त पुनर्बल हो। अन्तरालयुक्त पुनर्बल पनि दुई प्रकारको छ। एकमा छ सावधिक सबलीकरण, समयको अन्तरालमा दिने भने अनुपातिक छ प्रतिक्रियाको सङ्ख्याको आधारमा दिने पुनर्बल। घ नम्बरमा छ व्यवहारको आकृतिकरण। उपयुक्त प्रतिक्रियालाई क्रमबद्ध रूपले पुनर्बल प्राप्त गरेर प्राणीलाई जटिल व्यवहार सिकाउने कार्य नै व्यवहारको आकृतिकरण हो। अर्को छ आकस्मिकताको व्यवस्थापन। सही प्रतिक्रियाको लागि सही उत्तेजना प्रदान गर्ने क्रिया नै आकस्मिकताको व्यवस्थापन हो। अर्को रहेको छ योजनाबद्ध शिक्षण। योजनाबद्ध शिक्षणले पुनर्बल प्रदान गरी बानीको निर्माण गर्न उत्तेजना र प्रतिक्रियाबीच क्रियाकलाप मार्फत सम्बन्धको स्थापना गर्नु नै योजनाबद्ध शिक्षण हो। यसको पहिलो शिक्षण यन्त्र सिडनी प्रेसले सन् 1926देखि 27 सम्म तयार गरेका थिए भने 1952मा स्किनरले पनि तयार गरेका थिए। आकस्मिकताको व्यवस्थापन। योजनाबद्ध तरिकाले बानीको निर्माण गर्न पुनर्बल तालिकाको प्रयोग गर्नु आकस्मिकताको व्यवस्थापन हो। व्यवहारको परिमार्जन। योजनाबद्ध तरिकाले पुनर्बल प्रयोग गरी नयाँ बानीको निर्माण गर्न र पुरानो बानी परिवर्तन गर्न सक्नु नै व्यवहारको परिवर्तन हो। अब लागौँ अर्को सिद्धान्त प्रयत्न र भुलको सिद्धान्ततर्फ। प्रवर्तक थर्नडाइक, प्रतिपादन मिति सन् 1898, प्रयोग बिरालोमाथि प्रयोग गरिएको बक्स पजल बक्स। यस सिद्धान्तलाई बोन्ड थ्योरी, कनेक्टिजम तथा थ्योरी अफ एसोसिएसन, सहयोगी सिद्धान्त थ्योरी पनि भनिन्छ। प्राणीले उत्तेजना प्राप्त गर्न धेरै प्रतिक्रिया गर्छ, जसमा भुल पनि हुन्छन् र मान्यतामा आधारित। भुल गर्दा गर्दै अचानक सही प्रतिक्रिया पुग्दछ र त्यो सही प्रतिक्रियालाई बारम्बार दोहोऱ्याउँदै अन्त्यमा प्राणीले सही प्रतिक्रिया गर्न सक्षम हुन्छ। सिकाइको अवस्थाहरू। प्रेरक। प्राणीलाई क्रियाकलाप गर्न उत्सुक र उत्तेजना बनाउने तत्त्व नै प्रेरक हो। क्रियाकलापहरू आवश्यकता परिपूर्तिका लागि प्राणीमा उत्पन्न मानसिक तनावका कारणले उसले विभिन्न क्रियाकलापहरू गर्छ। अचानक सही प्रतिक्रिया। बहुप्रतिक्रिया र अचानक सही प्रतिक्रिया पनि यस सिद्धान्त हो। छनौट सम्बन्ध कायम र निश्चितताको सिद्धान्त। जब गलत प्रतिक्रियाहरू छाड्दै ठिक ठिक प्रतिक्रियाहरूको छनौट गरिन्छ तब त्यससँग प्राणी सम्बन्ध कायम गरी निश्चितता कायम गर्नु वा त्यसमा एकीकृत हुनु नै यस सिद्धान्तको सिकाइ हो। यसका विशेषताहरू निम्नअनुसार रहेका छन्। बहुप्रतिक्रिया र त्यसको श्रृङ्खला, प्रतिक्रियाको घटनामा पुरस्कार र दण्डको भूमिका, सिकाइमा क्रमिक विकास, सही प्रतिक्रिया दोहोऱ्याउनु र गलत प्रतिक्रिया हट्नु, व्यवहारमा सहचार्य भनेर व्याख्या, समस्या समाधान विधिमा आधारित सिद्धान्त, नयाँ व्यवहारको अवलोकन गरिने सिद्धान्त, बहुप्रतिक्रिया सिकाइ सिद्धान्त। सिकाइका प्रमुख नियमहरू। एकमा छ तत्परताको नियम। यस नियम अनुसार सिकारु सिक्नका लागि तत्पर भए सिक्ने अवसर प्रदान गरिन्छ, यसले सन्तुष्टि प्राप्त हुन्छ वा सन्तुष्टिको उपनियम र सिकारु सिक्नका लागि तत्पर छैन भने सिक्नको लागि बाध्य पारिन्छ।
यसले असन्तुष्टि उत्पन्न गर्छ वा असन्तुष्टिको उपनियम। यो नियम अभ्यास र प्रभावको नियमसँग सम्बन्धित छ। कार्यप्रति तत्पर हुनेले कार्यलाई कुशलताका साथ पुरा गर्छ भने कार्यप्रति तत्पर नभए बाध्यतामा पारी कार्यलाई पुरा गर्नु पर्दछ। दुईमा छ प्रभावको नियम। कुनै कार्यको सन्तोषप्रद परिणाम शक्तिवर्धक हुन्छ। सन्तुष्टिकारक प्रतिक्रियाहरू दोहोरिन्छन्। पुरस्कारको उपनियम। असन्तुष्टिका कारक प्रतिक्रियाहरू दोहोरिँदैनन्। दण्डको उपनियम। प्रभावको विस्तार लेखद्वारा प्रभाव र अभ्यासको नियममा परिमार्जन। 3 नम्बरमा छ अभ्यासको नियम। उत्तेजनाको उपस्थितिमा प्रतिक्रिया दोहोर्याउँदा सिकाइका त्रुटिहरू कम हुँदै जान्छन् र सिकाइ वृद्धि र दीर्घकालीन हुन्छ। अभ्यासले सिकाइलाई दिगो तुल्याउँछ। उपयोगको उपनियम र अभ्यास नभएमा विस्मरण हुन्छ। अनुपयोगको उपनियम। सन् 1930मा प्रभावको विस्तार लेखद्वारा प्रभाव र अभ्यासको नियममा परिमार्जन। सिकाइका सहायक वा गौण नियमहरू जुन 5वटा रहेका छन्। एकमा छ सहचार्यको नियम, उद्दीपक प्रतिक्रिया सम्बन्ध कायम हुनु, अधीनको नियम, पुरस्कारले अधीनको बोध गराउनु। 3मा छ मनोवृत्तिको नियम, सम्बन्ध तयारीको नियमसँग सम्बन्धित। 4मा छ बहुप्रतिक्रियाको नियम, नयाँ परिस्थितिप्रति विभिन्न प्रतिक्रिया। 5मा छ आंशिक कार्यको नियम, प्रतिक्रियाको एउटा अंश पूर्ण परिस्थिति। प्रयत्न र भुल सिकाइ सिद्धान्तका शैक्षिक उपयोगहरू। एकमा छ प्रभावकारी वातावरणको तयारी, तत्परता र सिकाइ। दुईमा छ सिप सिकाइमा अभ्यासको भूमिका नियमित र निरन्तर गर्न। 3मा छ सिकाइमा पुरस्कार र दण्डको भूमिका, प्रभाव वा असर। 4मा छ सिकारुमा गरेर सिक्ने विधिको प्रयोगमा जोड। त्यस्तै अर्को सिद्धान्त रहेको छ अन्तर्दृष्टि सिकाइ सिद्धान्त। यसको प्रवर्धक जर्मन वैज्ञानिक म्याक्स बेदमेहर, कोलहर र कोफका हुन्। प्रयोग एपिई जातको सुल्तान नाम गरेको चिम्पान्जीमा। यसको समय थियो 1913देखि 1917सम्म। प्रयोग गरेर विकास गरेको सहयोगी सिद्धान्तको विरोध। स्वविवेक, बौद्धिक क्षमता वा बुद्धिको प्रयोगमा सिकाइ हुनेमा जोड। एसआरबाट सिकाइ हुँदैन भन्ने मनोवैज्ञानिक कोहलर हुन्। गेस्टाल्ट थ्योरीको उपज। गेस्टाल्टको अर्थपूर्ण रूपमा प्रत्यक्षीकरण प्राप्त गर्नु हो। सिकाइ पूर्व निर्धारित हुने होइन, अचानक हुनेमा जोड दिन्छ। यो अपूर्णबाट पूर्ण प्रत्यक्षीकरणतर्फ अग्रसर हुन्छ। सिकाइ प्रत्यक्षीकरणको प्रक्रिया। वेदमेयरका अनुसार अन्तर्दृष्टि सिकाइका 6वटा नियम छन् जुन यस प्रकार रहेका छन्। समानताको नियम, नजिकताको नियम, सङ्गीतको नियम, निरन्तरताको नियम, सामान्य गतिको नियम र घनिष्ठ रूपको नियम। अब लागौँ विशेषतातर्फ। 1 नम्बरमा रहेको छ सिकाइमा प्रत्यक्षीकरण, अनुभवको मानसिक चित्रहरूबीच चिन्तन मार्फत नयाँ सम्बन्धको खोजी। 2मा छ केन्द्रीय मध्यस्थता, आफैसँग शब्दविहीन सञ्चार। 3मा छ नयाँ सम्बन्धको खोजी, चिन्तनले अन्तर्निहित ज्ञानबीच नयाँ सम्बन्धको खोजीद्वारा सिकाइ। 4मा छ अचानक समाधानको उपाय, नयाँ सम्बन्धको खोजी पश्चात समस्या समाधान अभ्यास नचाहिने। 5मा छ अन्तर्दृष्टिको विकास लक्ष्यप्रति ध्यान केन्द्रित गर्नु। 6मा छ लक्ष्यप्रति ध्यान केन्द्रित। 7मा छ सिकाइ पूर्व निर्धारित नभई अचानक हुनेमा जोड। 8मा छ यो अपूर्णबाट पूर्ण प्रत्यक्षीकरणतर्फ अग्रसर। त्यस्तै अन्तर्प्रेरणाद्वारा सिकाइका नियमहरू निम्नअनुसार रहेका छन्। ल अफ प्रेग्नेन्स, यस सिद्धान्त अनुसार सिकाइको समस्या प्रत्यक्षीकरणको समस्या हो। सिकाइ जहिले पनि अपूर्ण प्रत्यक्षीकरणबाट पूर्ण प्रत्यक्षीकरणतर्फ अग्रसर हुन्छ। त्यस्तै अर्को छ law of figure group relationship. यस नियम अनुसार व्यक्तिले विभिन्न वस्तुहरू अनुभव गर्दा समानताको आधारमा यिनीहरूलाई फरक फरक तवरले अनुभव गर्दछन्। त्यस्तै अर्को रहेको छ ल अफ प्रोक्सिमिटी अर कन्टिग्युटी, निकटताको आधारमा पनि व्यक्तिले अनुभवको सङ्गठन गर्दछ। त्यस्तै अर्को रहेको छ ल अफ सिमिलरिटी, व्यक्तिको समानताको आधारमा समूहहरूको छुट्याइ अनुभव गर्दछ। त्यस्तै अर्को छ ल अफ कमन डिरेक्सन, एकै दिशातर्फ गतिशील वस्तुहरू एउटै लहरको रूपमा देखिन्छन्। अब लागौँ यसको शैक्षिक उपयोग अथवा प्रयोगतर्फ। उद्देश्यपूर्ण एवं सक्रिय सिकाइ, पूर्ण र अंश सिकाइ अथवा पूर्णबाट अंशको सूत्र प्रयोग, एकीकृत विधि, सिकाइको प्रेरणा पक्षमा जोड, धारणाको निर्माण गर्न, सामग्रीको छनौट तथा सिकाइ वातावरण व्यवस्थित गर्न सिद्धान्तको निर्माणलाई मद्दत। अब लागौँ अर्को सिद्धान्ततर्फ, जिन पियाजेको सिकाइ सिद्धान्त। प्रतिपादक स्विजरल्यान्डका मनोवैज्ञानिक जिन पियाजे, संज्ञात्मक विकास सिद्धान्तका पिता, जैविक नमुनामा आधारित तथा सिकाइ प्रक्रियाका चरणहरू, मानिसको सिकाइ उसको परिपक्वताको अवस्थासँग सम्बन्धित। सिकाइ प्रक्रियालाई परिपक्वतामा आधारित व्यक्ति विशेषको मानसिक क्षमता तथा उसको वातावरणसँगको अन्तर्क्रियाको रूपमा ज्ञान निर्माणको प्रतिक्रियालाई व्यक्तिको मानसिक विकासमा आधारित अन्तर्निहित क्षमता तथा वातावरण बीचको अन्तर्क्रिया। अर्को छ मानिसको इन्द्रियले आफ्नो भौतिक वातावरणसँग अन्तर्क्रिया गरी जे जति सूचना प्राप्त गर्छ त्यो नै सिकाइको प्रमुख आधारशिला हो। संज्ञानात्मक विकासका चरणहरू। जिन पियाजेले मानिसको संज्ञानात्मक विकासलाई निम्नअनुसार चार अवस्थामा वर्गीकरण गरेका छन्। केन्द्रीय चाल वा मनोक्रियात्मक अवस्था जन्मदेखि 2 वर्षसम्म देखा पर्छ भने 2 नम्बरमा रहेको छ पूर्व क्रियात्मक अवस्था 2 वर्षदेखि 7 वर्ष। त्यस्तै अर्को रहेको छ वास्तविक कार्यान्वयन तथा मूर्त क्रियात्मक अवस्था 7 वर्षदेखि 11 वर्ष भने 4 नम्बरमा रहेको छ औपचारिक क्रियात्मक अवस्था 11 वर्षदेखि 15 वर्षसम्मको अवधि। पियाजेको ज्ञानात्मक रचनावादमा सिकाइ विधि संज्ञानात्मक प्रक्रिया। पियाजेले सिकाइ विधि तथा संज्ञानात्मक प्रक्रियालाई निम्न चारवटा चरणबद्ध प्रक्रियामा वर्गीकरण गरेका छन्। एकमा छ मानसिक योजना, दुईमा छ आत्मसातकरण, तीनमा छ अनुकूलन वा समायोजन भने 4 नम्बरमा रहेको छ सन्तुलन। अब लागौँ मानसिक योजनातर्फ। मानसिक योजना भनेको एउटा व्यवस्थित वा प्रारम्भिक योजना हो। पियाजेका अनुसार यो योजना व्यक्तिको ज्ञानको आन्तरिक प्रस्तुतिकरण वा अवधारणा तथा कार्यहरूको त्यो सङ्गठन हो जसलाई नयाँ ज्ञानद्वारा परिमार्जन गर्न सकिन्छ। अर्को छ यो एक अनुभवद्वारा निर्मित एउटा यस्तो मानसिक चित्र हो जसलाई आफ्ना नयाँ अनुभवलाई अर्थ्याउन प्रयोग गरिन्छ। त्यस्तै 2 नम्बरमा रहेको छ आत्मसातकरण। आत्मसातकरण भनेको नयाँ विचारलाई वर्तमान संज्ञात्मक संरचना वा मानसिक योजनामा व्यवस्थित गर्ने प्रक्रिया हो। यो पुरानो मानसिक योजनामा कुनै परिवर्तन नगरेर यसमा नयाँ विचार थप्ने प्रक्रिया हो। व्यक्तिले भौतिक वातावरणसँग प्रतिक्रिया गरी प्राप्त गरेका सूचना, धारणा वा संरचनासँग तुलना गरी आफ्नो पूर्व सूचनालाई अझ प्रबल बनाउने प्रक्रियालाई आत्मसातकरण भनिन्छ। यस प्रक्रिया अनुसार व्यक्तिले आफूले पहिले नै जानिसकेका, अनुभव गरिसकेका कुराहरूका आधारमा नयाँ वस्तु, घटना वा परिस्थितिको अर्थ लगाउने गर्छन्। त्यस्तै 3 नम्बरमा रहेको छ अनुकूलन वा समायोजन। समायोजन मानसिक योजना बीचको अन्तरलाई समायोजन गर्ने प्रक्रिया हो। पियाजेका अनुसार समायोजन भनेको नयाँ अनुभवलाई पुरानो मानसिक योजनामा व्यवस्थित गर्ने, त्यसमा परिमार्जन गर्ने प्रक्रिया हो। त्यस्तै अर्को रहेको छ व्यक्तिले वातावरणसँग अन्तर्क्रिया गरी पाएको अनुभव वा सूचना उसको मस्तिष्कमा रहेको पूर्ववर्ती सूचनासँग मेल खाएन भने मस्तिष्कले नयाँ सूचनालाई नयाँ ठाउँ दिनुपर्ने हुन्छ। यस क्रममा पुनर्स्थापित धारणा, संरचना वा सूचनामा परिवर्तन ल्याउनु पर्ने हुन्छ। यस प्रक्रियालाई अनुकूलन भनिन्छ। अनुकूलनका पनि दुईवटा प्रक्रियाहरू रहेका छन्, ती हुन् आत्मीकरण। आत्मीकरण भनेको वातावरणका सूचना, अनुभव तथा प्रत्यक्षकरण बालकको पूर्ववत संज्ञात्मक संरचनासँग मेल खायो भने त्यसलाई आत्मीकरण भनिन्छ भने अर्को रहेको छ अभियोजन। वातावरणका सूचना, अनुभव तथा प्रत्यक्षकरण बालकको पूर्वता संज्ञानात्मक संरचनासँग मेल खाएन भने त्यसलाई अस्वीकार गर्दछ, त्यसलाई अभियोजन भनिन्छ। त्यस्तै अर्को रहेको छ सन्तुलन। यो मानिसको मानसिक क्रियाको अन्तिम चरण हो। पुरानो वा नयाँ मानसिक योजनाहरू बीच नयाँ सन्तुलन प्राप्तिको अवस्था। सन्तुलनले नयाँ मानसिक योजनाको निर्माणद्वारा नयाँ अनुभव तथा पुरानो मानसिक योजना बीचको अन्तरले जन्माएको अन्यलको समाप्ति गर्छ। सन्तुलन पश्चात व्यक्तिमा नयाँ मानसिक योजनाहरू निर्माण हुन्छन् जसद्वारा उसले आफ्ना अनुभवहरूलाई व्याख्या गर्दछ। अब लागौँ पियाजेको सिद्धान्तको शैक्षिक प्रयोगतर्फ। शिक्षणलाई बाल केन्द्रित बनाउन, बालबालिकाको उमेर अनुसारको शैक्षिक सामग्रीहरू छनौटमा मार्गदर्शन प्रदान गर्न, बालकको बौद्धिक स्तर अनुसारको पाठ्यक्रम तर्जुमा गर्न, बाल मनोवैज्ञानिक, बाल रुचि, बाल विकास र बाल क्षमताको गति, स्वरूप, प्रविधि बुझ्न, सहभागीमूलक बाल केन्द्रित र प्रयोगमा आधारित शिक्षण गर्न, शिक्षणको भाषा र शैली छनौट गर्न। त्यस्तै रहेको छ शैक्षिक सामग्रीको छनौट, निर्माण र प्रयोग गर्न, पाठ्यपुस्तक लेखन कार्यमा सहयोगका साथै शिक्षकलाई मार्गदर्शन गर्न, परिवर्तित समय सन्दर्भ अनुसारको पाठ्यक्रमलाई उपयुक्त शिक्षण विधिको छनौट गर्न, शिक्षण सिकाइमा समस्या समाधानका लागि प्रमुख स्थान प्रदान गर्न, बालकको शारीरिक र मानसिक विकासको सापेक्षतामा शैक्षिक क्रियाकलापको समायोजन गर्न, बालकको उमेरजन्य धारणा र प्रत्यक्षीकरण क्षमताको शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न आदि। अब लागौँ सैद्धान्तिक चरण वा बौद्धिक विकासका चरणहरूतर्फ, जुन एउटा तालिकामा छ। तालिका निम्न अनुसार रहेको छ। चरण नम्बर 1 मा रहेको छ सांवेदिक क्रियात्मक अथवा इन्द्रिय चाल मनोक्रियात्मक चरण। यसको अवधि जन्मदेखि 2 वर्षसम्म हुन्छ भने यसको विशेषताहरूमा बच्चाका ज्ञानेन्द्रियहरू तथा मस्तिष्क क्रियाशील हुन्छन्, बच्चाहरू अत्यधिक आत्मकेन्द्रित हुने हुन्छन्, अङ्गका सहायताले कार्य गर्छन्, ज्ञानेन्द्रिय तथा गतिशीलताका आधारमा मात्र प्रतिक्रिया गर्ने भने अर्को नम्बर रहेको छ पूर्व तर्कनात्मक अथवा पूर्व क्रियात्मक चरण। यसको अवधि 2 वर्षदेखि 7 वर्षसम्म हुन्छ भने यसको व्याख्या अथवा विशेषता निम्नअनुसार रहेको छ। बालकले आधारभूत धारणाको विकास गर्ने, बहुपक्षीय ज्ञानको अभाव, समानताका आधारमा विभाजन गर्न सक्ने, जस्तै काला काला एकतर्फ, राता राता अर्कोतर्फ। त्यस्तै अर्को रहेको छ यस अवस्थाका सोचहरू जस्तै सबै पुरुष मान्छे बुवा हुन्, सबै खेलाउन मेरो हो आदि। त्यस्तै क्रियात्मक चरणका पनि 2 उपचरणहरू रहेका छन् जसको व्याख्या निम्नअनुसार गर्न सकिन्छ। कमा छ साङ्केतिक क्रियाकलाप सम्बन्धी उपअवस्था 2 देखि 4 वर्षसम्मको अवस्था।
कुनै वस्तुको अनुपस्थितिमा आफ्नो कल्पना मार्फत त्यसको नमुना बनाउन सक्दछन्। त्यस्तै खमा छ अन्तर्दृष्टिमा आधारित चिन्तनको उपअवस्था 4 देखि 7 वर्षसम्मको अवस्था। बच्चाहरू जिज्ञासु हुने, प्रश्न धेरै गर्ने, संवादमा केन्द्रीयता देखा पर्ने हुन्छ। सैद्धान्तिक वा बौद्धिक विकासका चरणहरूको तेस्रो नम्बरमा रहेको छ ठोस तर्कनात्मक वास्तविक कार्यान्वयन वा मूर्त क्रियात्मक अवस्था, जसको अवधि 7 वर्षदेखि 11 वर्षसम्म हुन्छ भने यसको व्याख्या अथवा विशेषता ठोस वस्तुका आधारमा चिन्तन गर्ने, प्रत्यक्ष अनुभवमा आधारित कार्यहरू देखा पर्ने, तार्किक तवरले चिन्तन गर्ने अवस्था, तर्क दिने, कारण दिने, संसारका सबै वस्तु आफ्नो होइन, यिनीहरू फरक फरक हुन्छ भन्ने धारणाको विकास, कार्यहरू जस्तै ठुला वस्तु साना वस्तुलाई हार मिलाएर राख्ने, सङ्ख्या मिलाउने, क्रम मिलाउने कार्य। त्यस्तै अर्को नम्बरमा रहेको छ अनौपचारिक तर्कनात्मक चरण, जसको अवधि 11 वर्षदेखि किशोर अवस्थासम्म रहेको छ, जसको विशेषता औपचारिक चिन्तनको प्रारम्भ, अनुमानित तर्कना वा चिन्तन गर्ने, सम्भाव्यताको अड्कल काट्ने, केही समस्यालाई तर्कपूर्ण ढङ्गबाट प्रस्तुत गर्न खोज्ने, आफ्नो चिन्तनको मूल्याङ्कन गर्ने र प्रतिबिम्बात्मक भाषा समेत बुझ्ने। अब अन्तिम सिकाइ सिद्धान्त बान्डुराको सिकाइ सिद्धान्ततर्फ लागौँ। यसका प्रतिपादक बान्डुरा हुन्। प्रतिपादन गरेको मिति 1959 हो भने प्रकाशित पुस्तकको नाम एडोलेसेन्ट एग्रेसन र प्रयोग 4 देखि 6 वर्षका बालबालिकाहरूको समूह, समाज, सामाजिक वातावरण, नैतिकता, सामाजिक उद्देश्य र सामाजिक व्यवहारको रूपमा प्रस्तुत। यिनी व्यवहारवादको निकट रहे तापनि व्यवहारवादको व्यवहार परिमार्जनको सिद्धान्तलाई संज्ञानात्मक मनोविज्ञानको सन्तुलित संश्लेषण गर्न उपयोग गरेका थिए। त्यसैले यिनले व्यवहारवाद र संज्ञानवाद दुवैलाई जोड्ने काम गरे। त्यस्तै अर्को रहेको छ यस सिद्धान्तलाई अवलोकनात्मक र अनुकरणात्मक सिकाइ सिद्धान्त पनि भनिन्छ। सामाजिक सिकाइ सिद्धान्तका प्रमुख मान्यताहरू: सिकाइ प्रतिनिधि हुन्छ, अर्थात् व्यक्तिले अरूको व्यवहारको अनुकरण गरेर तथा ती व्यवहारहरूको लागि प्रदान गरिएको पुरस्कार र दण्डको प्रभावको आधारमा सिकाइ हासिल गर्दछ। सिकाइ साङ्केतिक स्वरूप हुन्छ। व्यक्तिले अरूको व्यवहारबाट प्राप्त सङ्केतको आधारमा आफ्नो व्यवहार परिमार्जन गर्छ। यो सङ्केत पुनर्बलको प्रभावमा आधारित हुन्छ। सिकाइ आत्मसञ्चालित हुन्छ। व्यक्तिले सक्रिय रूपमा अरूको व्यवहार अवलोकन गरी आफ्नो व्यवहार परिवर्तन गर्दछ। सिकाइ प्रक्रिया वा अवलोकनात्मक सिकाइ संयन्त्र। त्यस्तै अर्को रहेको छ अवलोकनात्मक सिकाइ निम्न चारवटा अन्तर्सम्बन्धित उपक्रियाहरूमाथि आधारित छ। एकमा छ ध्यानात्मक प्रक्रिया, मोडलको व्यवहार वा क्रियाकलात्मक प्रति ध्यान दिनु। दुईमा छ धारणा प्रक्रिया, मोडलद्वारा प्रदर्शित व्यवहारलाई धारणा गर्नु। तीन नम्बरमा छ क्रियात्मक पुनः उत्पादन प्रक्रिया, धारणा गरेका व्यवहारहरूलाई उतार्नु। चार नम्बरमा छ आफ्नो पुनर्बल र अभिप्रेरणामा प्रक्रिया अथवा व्यवहारमा उतार्नु। बान्डुराले पुनर्बललाई प्रेरणा प्राप्त गर्ने प्रमुख तत्त्वको रूपमा महत्त्व दिई पुनर्बललाई तीन अर्थमा प्रस्ट्याएका छन्। ती हुन् प्रत्यक्ष बाह्य पुनर्बल, प्रतिनिधि पुनर्बल, स्वपरिचालित पुनर्बल। सिकाइका तत्त्वहरू नमुनाको विशेषता क नम्बरमा रहेको छ। बालबालिकाले आफ्नै प्रतीक मान प्रतिष्ठाका आधारले त्यस अनुसारका व्यवहारहरू नक्कल गर्दछन्, अर्थात् अवलोकनकर्ता त्यस्तो नमुनाको व्यवहार बढी नक्कल गर्दछन् जुन पुरस्कृत, आदरणीय र उच्च स्तरीय हुन्छ। खमा रहेको छ अवलोकनकर्ताका विशेषता। बालबालिकाको सिकाइ सिक्ने क्रममा देखा पर्ने विशेष गुणहरूलाई अवलोकनकर्ताको विशेषताहरू भनिन्छ। यसरी सिकारु वा अवलोकनकर्ता कस्तो व्यवहारबाट हुर्किँदै आएको छ, ऊ को कसको व्यक्तिमा भर पर्ने गरेको छ, त्यही व्यक्ति अनुसारको व्यवहार उसले नक्कल गर्नेछ। बान्डुराका अनुसार पुनर्बल निम्न अनुसार तीन प्रकारका रहेका छन्। कमा छ बाह्य पुनर्बल, यो अन्यद्वारा प्रतिक्रिया पश्चात प्रदान गरिने पुनर्बल हो, जस्तै शिक्षकले विद्यार्थीलाई पुनर्बल प्रदान गर्नु। खमा छ आन्तरिक पुनर्बल, यो व्यक्तिभित्र उत्पन्न हुने पुनर्बल हो, जस्तै उत्सुकताको कारणले कुनै व्यवहार सिक्नु आन्तरिक पुनर्बल हो। गमा छ प्रतिनिधिक पुनर्बल, यो अनुकरणात्मक वा सामाजिक सिकाइको लागि प्रयोग हुने पुनर्बल हो। यसमा पुनर्बल व्यक्तिलाई नदिएर नमुनालाई दिइन्छ र नमुनामाथि पुनर्बलको प्रभावको आधारमा व्यक्तिले नयाँ व्यवहार सिक्दछ। अर्थात् सामाजिक परिवेशमा व्यक्तिले अरूको व्यवहारको लागि प्राप्त गरेको पुनर्बलको आधारमा आफ्नो व्यवहारमा परिवर्तन गर्नु पुनर्बल नै प्रतिनिधि पुनर्बल हो। बान्डुराको सामाजिक सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग। असल कार्य प्रदर्शन गरी अनुकरण गर्न, बालमैत्री सिकाइमा अनुकरण हुन्छ र सिकाइ प्रभावित हुने, प्रदर्शन विधिको महत्त्व प्रस्तुत गरेको, उपयुक्त सिकाइका लागि नमुना व्यवहारको प्रस्तुतिमाथि जोड दिएका, सिकाइका लागि व्यक्तिभन्दा वातावरण व्यवस्थापनको आवश्यकता औँल्याएको, पुनर्बलको उचित प्रयोग गरी बालबालिकालाई सिकाइप्रति अभिप्रेरित गर्न तथा सामाजिक भूमिका निर्वाह गर्न, बालबालिकामा असल चरित्रको विकास गर्न, कक्षा शिक्षणमा शिक्षकले पुनर्बलको प्रयोग गर्न, त्यस्तै अनुकरणबाट सिकाइ, त्यसैले शिक्षकका क्रियाकलापहरू अनुकरणीय एवं ग्राह्ययोग्य हुनुपर्छ। शिक्षकले उचित सिकाइको वातावरण निर्माण गर्ने, ज्ञान र सिप विकासका लागि गरिने अभ्यास अनुकरणीय किसिमबाट गराउनु पर्दछ। मनोविज्ञानलाई बुझी शिक्षण सामाजिक एवं पारिवारिक वातावरणप्रति अनुकरणीय एवं शिक्षाप्रद बनाउने, सम्पूर्ण शिक्षण सिकाइ क्रियाकलापको केन्द्रमा रहने वास्तविक नमुनाका रूपमा समेत भएको शिक्षकको बानी व्यवहार, आहार व्यवहार आदर्श हुनुपर्छ। तपाईहरुलाई आजको विषयवस्तु कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गई सकारात्मक प्रतिक्रिया जनाइदिनका लागि अनुरोध गर्दछु। साथै मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आजको भिडियोलाई लाइक गर्न पनि नबिर्सिनुहोला भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।